नमस्ते, मेरो नाम जनक गन्धर्व, अहिले काठमाडौँमा छु। अनि मेरो बुवा आमा लाटो हुनुहुन्छ। अनि म बाबुआमालाई पाल्न लागि काठमाडौँ आएको छु। यो गाना ऱ्याप हजुरहरूको लागि। हे अच्यालुका केटा बुइलाई देख्ने हुन्न केटी, थोर त बाइकमा हालिहाल्छन् आमा भन्दा चिटी, बोतलको पानीले आकाशकै शनिले एक गयो पिउने बानीले, यो तेरो बाउ मेरो बाउ माछा मार्न गएको, तेरो बाला पुच्छर मेरो बाला टाउको, यो बोरा बोरा बाटे नाम मेरो सेरे, आँखा ढेरो ढिरे होइन हेर्दा कुरा कुराको, यो तरुनी जाँदाखेरि जान्छ मेरो सातो, बाउ कुन छिस् आमा कुन छिस्, कलेज म जाँदाखेरि किन पर्छ किस, त्यो खानु पर्छ किस, सरको मिसको चल्टी किस, आधी घन्टा पछि हेर्दा दुई ठिस, काठमाडौँको बजारमा नयाँ नयाँ ट्याक्सी, छोरी हेर्न जाँदाखेरि आमा झन् सेक्सी, या यो अच्यालुका केटीहरूले बेडी बोतल लाउँछन्, जता जता झिल्को केटा उतै नजर लाउँछन्, या यो 7 दुना 14 घर मेरो बौद्ध, तिमी साह्रो मोटो भयो बिहान बिहान दौड, यो भयो।
अनि के छ जनक हाल खबर?
ठिक छ।
अनि काठमाडौँ आएको कति भयो त?
होइन, त्यति 10 दिन भयो।
जनकले नेपाली फिल्म एकदमै हेर्छ अरे हो?
हजुर।
सबै फिल्म हेर्छ?
जुन अहिले त हेर्नु पार्न, अहिले त पढ्छु अब।
जनकलाई फिल्मको एकदम मनपर्ने डायलग कुन हो?
हजुर, त्यो त्यहाँ जय त्यहाँ धुमटुको दाइको हेर्ने गाइदिन्छु। मान्नेले मान्दैन, सान्नेले घच्याम गुच्छ, मान्ने गुन्डो ढिरो पार 24 सनक बाजेर मेरो नाम बेला बेलामा सन्किरहन्छ, यस्तो लुतोवाला मान्छे हो कि जो सिसाले ढुङ्गा फुटाल्छ।
ओहो, डायलगलाई एकदम पुरा होइन, म अझ थप थप गरेर बोलाएर चाहिँ होइन झन् राम्रो लाग्यो।
हजुर। हजुर।
अनि काठमाडौँमा कस्तो चलिरहेछ त अहिले?
अहिले रमाइलो।
रमाइलो?
हजुर।
जनकलाई एकजना हाम्रो नेपाली चलचित्र क्षेत्रको तथा मिडिया क्षेत्रको होइन शिशिर भण्डारीले एकदम सहयोग गरिरहेछ भन्ने हामीले सबै हेरिरहेछौँ।
हजुर, शिशिर दाई। हजुर। हजुर।
हाम्रो शिशिर भण्डारीको बारेमा के भन्छौ त?
मलाई धेरै धेरै धन्यवाद। अनि मलाई यस्तो ठाउँमा पुगाइदिनु भयो। अनि मेरो बुवा पनि लास्ट बिरामी हुनुहुन्थ्यो, उहाँले त्यो सहयोग गरिदिनु भयो, यहाँबाट ल्या पैसाले सहयोग गरेँ। अनि यहाँले पनि सहयोग गरिदिनु भयो, मैले पनि अनि फेरि कमाएर लगेको थिएँ। अनि त्यही पैसा त्यो गरेँ, यहाँले सहयोग गरेको पैसा फेरि बाबालाई औषध गरेँ। काल ड्यान्डिस लागेको थियो, दुई बेला भयो मेरो बुवालाई।
ए हो र? ए भन्नाले हाम्रो शिशिर भण्डारीजीले एकदमै जनकलाई सहयोग गरिरहेछ।
हजुर, अब म चाँडै नै स्कुल जाँदैछु, आइतबारदेखि स्कुल जाँदैछु। अनि फेरि त्यसपछि मेरो पढ्दै जाँदाखेरि मेरो गाना पनि आउला हा, त्यो यो गाना पनि गाउँछु आधासम्म है थोरै।
अब फिल्ममा नि यस्तै तिमीले गाउने टाइपको गीत राख्ने होइन त पछि गएर?
हजुर, म त ऱ्यापमा हो।
त्यही त, ऱ्याप पनि अलिकति एक्स्ट्रा ऱ्याप छ होइन?
हजुर। हजुर, अनि शिशिर दाइले लोकदोहोरी गाउनु भयो, मैले ऱ्याप गाएको छु। अनि त्यही गाना छ, मैले चाहिँ ऱ्यापमा गान्छु। त्यो पनि हजुरको लागि एउटा सानो गाइदिन्छु।
त्यो रेकर्डिङ भइसक्यो होइन? ल,
नाममा मेरो जनकको गन्धर्व थर, आकाशको छानो चै धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर, यो सारङ्गीको धुन केही बोल्न नसक्ने दैव आमा मेरी हुन्, के बोल्न नसक्ने दैव आमा मेरी हुन्।
साह्रै राम्रो। अनि जनकलाई नेपाली फिल्ममा मनपर्ने तिनजना हिरो को को हो?
सबै।
तिनजना भने नामै लिनुपर्दा।
तिनजना, एउटा शिशिर दाई हजुर, अनि विराज भट्ट, धेरै छन्,
ए अनि हिरोइनमा
हिरोइन पनि सबै
तिनजना भन्नु पऱ्यो।
तिनजना। अनि अहिले भन्नै छन्, मन दुख्छ नि अरूको।
हो र?
हजुर।
भन्नाले त्यो हिरोइनहरूको मन दुखाउन चाहँदैन,
हजुर,
हिरोहरूको चाहिँ मन दुखाइदिने।
दुख्छ होला हजुरले भन्नुभयो।
जनकले जय किशन बस्नेत, शिशिर भण्डारी, विराज भट्ट भन्यो, अनि अरू हिरो दाईहरूले चाहिँ मन दुख्दैन त?
राई समाल निखिल अरू धेरै राई समालको डायलग पनि आउँछ।
ल राजेश
है साथीको लागि हात फलाम छ, दुश्मनको लागि हात फलाम छ।
भन्नाले हिरोइनको मन चाहिँ नदुखाउने।
कसैको मन नदुखाउनु।
अब स्कुल कहिलेदेखि जाने रे?
हजुर, म आइतबार।
आइतबार।
हजुर।
अब यहीँ काठमाडौँमा पढ्ने होइन त?
हजुर।
अब भन्नाले पढाइमा पढ्न मन चाहिँ छ भन्नाले यो वर्ष अब के टपै गर्ने त होला नि स्कुलमा?
हजुर, लास्ट छ। हजुर।
टप नै गर्ने त होला नि स्कुलमा?
हजुर।
सबै टप गर्ने पऱ्यो।
गीतमा पनि टप हुने, पढाइमा पनि टप हुने हो नि त।
हजुर,
ल ठिक छ।
बिस्तारै बिस्तारै गर्दा गर्दै अघि बढ्छु।
अब जनक गीत कहिले रिलिज हुन्छ?
म पढ्दाखेरि पढ्दा पढ्दै बिच बिचमा कहिले भिडियो कहिले इन्टरभ्यू ल्याउने हो।
अस्तिको गीत रिलिज भयो त्यो अस्ति हाम्रो शिशिरजी र जनकले गाएको गीत कहिले रिलिज हो?
हजुर,
कहिले आउँछ क्या?
पहिला खै मलाई त्यो पनि थाहा छैन, गाना चाहिँ रेकर्ड भइहा।
रेकर्ड भइसक्यो।
हजुर,
ल त्यो हिट हुनुपर्छ त्यो गीत।
हस्,
अहिलेदेखि नै मोबाइल टिभीको तर्फबाट शुभकामना।
हजुर,
अनि यो मोबाइल टिभी हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ल लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि घन्टी दबाउनुला, अनि सहयोग गरेर मलाई सहयोग गरिदिनु होला।
सब्सक्राइब।
घर बनाउने अझ सहयोग पुगेको छैन, अनि त्यस हजुरसँग सहयोग मागेर मैले घर बनाउँदैछु। पछि पनि म हजुरहरू जस्तै भएपछि भने मैले पनि अरूलाई सहयोग गर्नेछु।
ए त्यो सही कुरो हो। अनि घर चाहिँ कहाँ, काठमाडौँ बनाउला कि उतै आफ्नै गाउँमा?
दाङमै।
दाङमै हो।
हजुर, सानो सानो घर।
अहिले सुरुवात भइरहेछ घर बनाउनेको।
हजुर, होइन पहिला म धेरै जस्तो अगाडि त पराईको कुरो छ।
ल मेरो पनि अब नयाँ फिल्म हिरो नम्बर 1 आउँदैछ होइन।
हिरो नम्बर 1 ल त त्यो हेर्न म बिर्सिन्न।
त्यो हिरो नम्बर 1बाट तिम्रो घर बनाउने बेला के गरौँला है, त्यो मैले अहिले नै वचन दिएँ, बुझ्यो होइन।
हस् हस्, हजुर
हाम्रो शिशिर भण्डारीजीसँग म कुरा गरेर हिरो नम्बर 1को तर्फबाट के के गर्नुपर्छ म त्यसमा कुरा गरेर तिमीलाई जानकारी दिउँला है।
हजुर, हजुरको फिल्म हेर्न पनि कहिल्यै बिर्सिन्न।
मेरो फिल्म सबै हेरेर हो।
हजुर, किन त्यो के अरे त्यो सेरे भन्ने के अरे सेरेलाई हाँसाउँछ भने त्यो 100 चोटि हेरेँ, सबै हेरेँ त्यो।
सेरेले हँसाउँछ,
अब कोही कोही।
सेरेले हँसाउँछ टेली सिरियल हो, टेली सिरियल।
हजुर
ए त्यो नि हेर्थ्यौ?
हजुर, सबै हेरेँ।
सेरेले हँसाउँछ नि हेर्थ्यौ? त्यो चाहिँ अहिले 100 भाग पुगेर बन्द भयो।
गएँ छेप्पा रहेन, गएँ गएँ बेलिस पेरिसका स्वास्नीका कोही म।
यो सोभित बस्नेत दाईको डाइलग हो नि त।
हजुर,
ए सबै कन्ठ हुँदो रहेछ है।
अलिअलि न त धेरै कन्ठ त्यो मान्छे भेट्दाखेरि त्यो याद आउँछ नि, त्यहाँनिर भेट्दा फेरि भुलिन्छु।
हो र, मान्दिनेलाई मान्दिने हो चाहिँ त्यो अलिकति चेन्ज गरेर त घच्याङ घुचुङ के अरे यताल फेरि।
हजुर, मान्नेले मानिने हो, सानिनेले घच्याङ कुचुङ मानिने हो, गुन्डो दिएर पार 24।
ए ल
हजुरले फेरि त्यस्तो भन्नुभयो, मान्नेले मानिने, सानिनेले हानिदिने हो, गुन्डो दिएर पार 24।
मेरोभन्दा राम्रो बोल्यो।
होइन, हजुरको पनि राम्रो।
ल अब जनकलाई भविष्यको लागि धेरै धेरै शुभकामना।
हजुरलाई पनि शुभकामना। अहिले फेरि गरौँला इन्टरभ्यू सिसी दाईसँग फेरि। हजुर,
अब मोबाइल टिभीलाई सब्सक्राइब गर्नु पऱ्यो नि त।
सब्सक्राइब गरिदिनुला, लाइक हान्नुला, घन्टी दबाउनुला, अनि धेरै राम्रो राम्रो कमेन्ट भन्नुला।
ल जनकलाई मेरो तर्फबाट र मोबाइल टिभीको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।